नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। संसदका दुई ठूला दल कांग्रेस र एमाले सत्ता सहयात्रा गर्ने निर्णय गरेपछि यसबारेमा विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। कसैले यसलाई ढिलो आयो तर सही आयो भनिरहेका छन् भने कसैले यो बिल्कुलै नहुनु पर्ने थियो भनिरहेका छन्। लोकतन्त्रमा पहिलो र दोस्रो ठूलो दल सँगै हुँदा संसदमा प्रतिपक्ष विहीन हुने अवस्था आउँछ, यसले सरकारलाई थप स्वेच्छाचारी बनाउँछ भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। केहीले राजनीतिमा मुख्य प्रतिद्वन्द्वी रहेका दुई शक्तिहरूले गरेको सत्ता समीकरण स्वार्थ केन्द्रित रहेको बताउँदै अहिले दुई दलबीच भएको भनिएको आलो पालो सत्ता चलाउने सहमति पालना हुनेमा विश्वास गर्न सकिने कुनै आधार नरहेको भन्दै आशंका पनि व्यक्त गरिरहेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले त काले काले मिलेर खाउँ भाले भन्दै कटाक्ष गरेका छन्। बालेनले यो समय गिरिबन्धु चियाको हो भन्दै यो प्रकरण ढाकछोप गर्न एमाले कांग्रेससँग मिलेको भन्ने आशय सामाजिक सञ्जालमा राखिरहँदा यता आर्जु राणालाई भुटानी शरणार्थी प्रकरणमा पक्राउ गर्न खोजिएका बेला देउवाले परिवार बचाउन ओलीसँग हात मिलाएको चर्चा पनि अहिले भइ नै रहेको छ। यद्यपि सीआईबीले यसलाई आधारहीन प्रचार भनेको छ। यसअघि निकै अगाडिदेखि नै एमाले र कांग्रेसका इतर समूहले दुई दल मिलेर सानालाई धेरै खेल्ने ठाउँ दिन हुँदैन भन्दा देउवाले कानमा तेल हालेकै थिएनन् र अहिले रातारात यस्तो सहमति हुँदा पछिल्ला घटनाक्रमको केही न केही भूमिका वा दबाव रहेको बुझ्न सकिन्छ। यद्यपि नेपाली कांग्रेस सिंगो पार्टीले अहिले यो सहकार्यलाई स्वीकार गरेको छ। हुन त दुई चार दिन अघिसम्म पनि कांग्रेस महामन्त्री गगन थापाले अब नेपाली कांग्रेस 84 सम्म सरकारमा पनि नजाने, कसैसँग गठबन्धन पनि नगर्ने, मज्जाले प्रतिपक्षमा बस्ने दावी गरेका थिए। तर अब कांग्रेसले एमालेसँग सहकार्य पनि गर्ने, सरकारमा पनि जाने र 2 वर्षपछि प्रधानमन्त्री पनि लिने निर्णय गरिसकेको छ। महामन्त्री गगनको केही दिन अघिको यस्तो दावी हावा खाँदा यता इतर समूहका नेता डाक्टर शेखर कोइरालाले भने अहिले जो सहमति भएको छ यसमा आफूले जस लिन चाहेका छन्। यसबारे प्रतिक्रिया दिँदै उनले नेपालको राजनीतिलाई सही बाटोमा हिँडाउन आफूले 7-8 महिनादेखि वकालत गरिरहेको एजेन्डा अहिले सफल भएको बताएका छन्। हिजो वीरगञ्जमा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको शालिग अनावरण समारोहलाई सम्बोधन गर्दै उनले भने कांग्रेस र एमाले एक ठाउँमा उभिन सक्यो भने देशको राजनीति सही गन्तव्यमा पुग्न सक्छ भनेर 7-8 महिनादेखि नै भन्दै आएको थिए। त्यही क्रममा मैले कोशी प्रदेशको सरकार बनाउने क्रममा एमालेसँग मिलेर एउटा कदम चालेको थिएँ, तर त्यो कदमले म आलोचित पनि हुन पुगे। तर अहिले आएर मेरो त्यस बेलाको त्यो कदम अहिले सही साबित भएको छ, सफल पनि भएको छ। नेता कोइरालाले अब कांग्रेस र एमाले बीचको सहमतिले बन्ने सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र आम जनतालाई राहत दिने कुरालाई गम्भीरताका साथ लिएर काम गर्ने विश्वास लिएको पनि बताएका छन्। उनले सत्ता समीकरणका लागि कांग्रेस र एमाले बीच सोमबार राति भएको सहमतिलाई दुवै दलले राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेमा देश समृद्ध र नागरिक सुखी अवश्य बन्ने धारणा राखे। उनले भने तर को मन्त्री बन्ने, कसले सार्वजनिक लाभको पद लिने जस्ता व्यक्तिगत कुरामा मात्रै अल्झ्यौं भने देश फेरि संकटमा पर्ने निश्चित छ। साना दलले सत्ताको बागडोर लिएर सरकार चलाउँदा संविधान र लोकतन्त्र खतरामा पार्ने धारणा पनि आफ्नो रहेको उनले सुनाए। संविधान जारी भई लागू भएको 10 वर्ष बितिसकेकाले अब यसमा देखिएका कमी कमजोरी सच्याउनु पर्ने बेला भइसकेको उनले बताए। यस्तै अहिलेको निर्वाचन प्रणालीबाट हुने निर्वाचनको परिणामले मुलुकमा राजनैतिक स्थिरता दिन नसक्ने भएकाले निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। उनले भने ती दुवै कामका लागि पनि अहिले कांग्रेस र एमाले एक ठाउँमा आउनु परेको हो। दुवै दलबीच राति भएको सहमतिमा ती बुँदाहरू लेखिएका छन्। शेखर कोइरालाले कांग्रेस र एमाले बीचको सहमति र एकताले संविधान र लोकतन्त्रलाई अझ मजबुत बनाउने जिकिर गर्दै यसको सूत्रपात आफूले गरेको दावी गर्दा यता पछिल्ला केही महिनादेखि खासगरी प्रचण्डले पछिल्लो पटक गत फागुनमा कांग्रेसलाई त्यागेर एमालेसँग नयाँ समीकरण बनाएपछि भने देउवाले पनि आफ्ना केही दूतहरू रमेश लेखक, ज्ञानेन्द्र कार्की लगायतलाई एमालेसँगको संवादमा खटाएका थिए। उता एमालेबाट शङ्कर पोखरेलहरूले यसको नेतृत्व गरेका थिए। यसबीच पछिल्लो पटक शीर्ष नेताहरू ओली र देउवाले नै यसमा पहल गरेपछि अन्तत दुई दल सहयात्राका लागि सहमत भएका हुन्। अब अन्य साना दलहरूलाई पनि मिलाएर लैजान दुवैले प्रयास थालेका छन्। यसैबीच कांग्रेस सभापतिले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि कांग्रेस एमालेको नयाँ गठबन्धनमा आउन आग्रह गरेका छन्। मंगलबार राति 8 बजे अध्यक्ष नेपाललाई बुढानीलकण्ठ स्थित आफ्नै निवासमा बोलाएर सभापति देउवाले नयाँ गठबन्धनमा आउन आग्रह गरेका हुन्।
कांग्रेस र एमाले मिलेर नयाँ राष्ट्रिय सहमतिको सरकार बनाउन लागेकाले उक्त समीकरणमा आउन आग्रह गरेका हुन्। देउवाको उक्त प्रस्तावमा अध्यक्ष नेपालले भने पार्टीमा छलफल गरेर निर्णय लिने जवाफ दिएका छन्। एकीकृत समाजवादीका एक नेताका अनुसार कांग्रेस सभापति देउवाले नेपाललाई साथ लिएर जान चाहेका छन्। त्यसमा एमाले भने प्रश्न जवाफ दिइसकेको छैन। सभापति देउवाले दुईवटा मन्त्रालय दिएर सरकारमा आउन आग्रह गरेका हुन्। एकीकृत समाजवादीको महाधिवेशन स्थलमा पनि यो प्रस्तावले निकै चर्चा पाएको छ। यसको सहयोग बिना संविधान संशोधनका लागि राष्ट्रिय सभाको अङ्कगणितमा समस्या हुने अवस्था छ। एमाले र कांग्रेस मात्रै मिल्दा राष्ट्रिय सभामा 2/3 बहुमत पुग्दैन। 2/3 का लागि राष्ट्रिय सभामा 39 सिट आवश्यक पर्छ। एकीकृत समाजवादीसँग भएका 8 सिट थप हुने हो भने ठिक्क 2/3 पुग्छ। यस्तो बेलामा माओवादीसँग रहेको 17 सिट आवश्यक नपर्न सक्छ। त्यसैले कांग्रेसले यसलाई गठबन्धनमा सामेल गराउन खोजेको हो। त्यसमा एमाले भने मौनता देखाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुने भएकाले उनीसँग दुश्मनीपूर्ण सम्बन्ध रहेका नेपाल त्यही गठबन्धनमा जान्छन् कि जाँदैनन् भन्ने चाहिँ प्रश्न उठेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा एमाले सहभागी भएको विषयमै नेपाल असन्तुष्ट थिए। यी दुईले एकले अर्कोलाई अस्वीकार मात्र गरेका थिएनन्। एमालेको साथ पाएको सरकार ढाल्ने रणनीतिमा नेपाल नै सक्रिय थियो। कांग्रेस सभापति देउवाले प्रचण्ड र ओलीको गठबन्धनको विकल्पमा नेपाललाई प्रधानमन्त्रीको अफर समेत गरेका थिए। ओली र प्रचण्ड मिलेर जसपा नेपाल विभाजित गराएपछि भने नेपाललाई प्रधानमन्त्री बनाउने गरी भएको वैकल्पिक गठबन्धनको कसरत टुङ्गिएको थियो। त्यसपछि नै कांग्रेसले एमालेसँग गठबन्धन गर्ने विकल्पमा छलफल सुरु गरेको थियो। महाधिवेशनको चक्करमा रहेका नेपालले देउवालाई नयाँ गठबन्धनबारे खास धारणा दिन भने सकिरहेका छैनन्। देउवालाई भेट्न बेलुका बुढानीलकण्ठ पुगेका नेपालले बिहान भने बालवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई पनि भेटेका थिए। यसबीच यता कांग्रेस र एमाले बीच भएको भनिएको सहमति पनि हालसम्म सार्वजनिक भइसकेको छैन। भरै वा भोलिसम्म उक्त सहमतिलाई दुई दलले सार्वजनिक गर्ने कांग्रेस उपसभापति धनराज गुरुङले बताएका छन्। एमाले र कांग्रेस बीच मन्त्रालय भागबण्डा सहितका विषयमा पनि मोटामोटी सहमति भएको विवरण आएको भए पनि उपसभापति गुरुङले उक्त विषय टुङ्गोमा पुगि नसकेको बताएका छन्। यद्यपि कांग्रेसको आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेकपा एमालेसँग केपी ओलीको नेतृत्वमा सरकार बनाउन गरेको सहमति अनुमोदनको निर्णय गरेको छ। यो निर्णयसँगै कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा गरी मार्ग प्रशस्त गर्न समेत आग्रह गरेको छ। प्रतिनिधि सभामा सहभागी बहुमत दलहरूले केपी ओली नेतृत्वको सरकारमा समर्थन गर्ने र साथ दिने भनिसकेपछि प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा समेत पदबाट राजीनामा गर्नुपर्ने आफूहरूले निष्कर्ष निकालेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। यसअघि एमाले पनि मंगलबार सचिवालय बैठकबाट प्रधानमन्त्री प्रचण्डलाई आज साँझसम्म राजीनामा गरी मार्ग प्रशस्त गर्न भनेको छ। प्रचण्डले राजीनामा नदिए बिहिबार बिहानसम्म सम्भवतः एमाले आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउनेछ। यता प्रचण्डले भने तत्काल राजीनामा नगरेर अझै राजनीतिक खेल खेल्न खोजेको देखिन्छ। केही साना दललाई परिचालन गरी दबाव सृजना गर्ने र केपी ओलीको नेतृत्वमा सरकार बन्नै नदिने रणनीति लिएका देखिन्छन्। प्रचण्डले राष्ट्रपति पौडेलसँगको भेटमा समेत कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो भने मात्र आफूले राजीनामा गर्ने अडान व्यक्त गरेका थिए। प्रचण्ड र रासोपाका सभापति रवि लामिछाने बीच तत्काल सरकार नछाड्ने, संविधानले दिएको अधिकार अधिकतम प्रयोग गर्ने, यही बीचमा सरकार लम्ब्याएर ठूला भ्रष्टाचारका फाइल खोल्ने र जनताको सहानुभूति बटुलेर कांग्रेस र एमालेलाई दबावमा राख्ने लगायतका विषयमा सहमति भएको बुझिन्छ। प्रचण्डले मंगलबार राति बालुवाटारमै केही भारतीय दूतहरूलाई समेत भेटेको खुलेको छ। आज साँझ पनि भारतीय दूतावासका अधिकारीहरूसँग प्रचण्डले अनौपचारिक छलफल राखेका छन्। उनी भारतीय शक्ति प्रयोग गरी कांग्रेस र मधेसवादी दलहरूलाई दबाव दिने र प्रधानमन्त्री बन्न केपी ओलीलाई रोक्ने योजनामा देखिन्छन्। यसका लागि प्रचण्डले संविधानको धारा 76(2) बमोजिम केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने रणनीति लिएका छन्। धारा 76(3) अनुसार सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरून् भन्ने प्रचण्डको चाहना छ। यसैकारण पनि उनले संसद फेस गर्ने, राजीनामा नदिने घोषणा गरेका हुन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।